बर्दिवास नगरवासी, मेरो आदरणीय बर्दिवास नगरवासी समक्ष म दुर्गा कुमारी दाहाल, नेकपा एमाले को एउटा नेता। म चाहिँ पार्टी केन्द्रीय अनुशासन आयोगको सदस्य, सचिवालय सदस्य भएर काम गरिरहेको, जिम्मेवारी वहन गरिरहेको, साथसाथै महिलाको पार्टमा अखिल नेपाल महिला सङ्घको चाहिँ म स्थायी कमिटी सदस्य भएर काम गरिरहेको। यो ठाउँमा बर्दिवास नगरवासीको समक्ष मेरो इतिहास भन्नुपर्दा तपाईँहरूले मलाई चिन्नुभएको छ, बुझ्नुभएको छ। मेरो 38 वर्षको राजनीतिक जीवनमा मैले यो दोस्रोचोटि बर्दिवासवासी समक्ष चाहिँ हात जोडेर यो बर्दिवासको समृद्धि, बर्दिवासको विकास र यहाँको महिला र युवाहरूको उनीहरूको चाहिँ अधिकारको संरक्षण, विदेश पलायन हुनबाट रोक्नलाई, युवाहरूको रोजगारीको लागि, महिलालाई चाहिँ महिलाको न्यायिक क्षेत्रमा चाहिँ उनीहरूको पहुँचका लागि चाहिँ यसपटक मैले चाहिँ यहाँ तपाईँहरूको समक्ष मैले आफूलाई त्यो ठाउँमा उभ्याएर काम गर्ने चाहना राखेको हुनाले मलाई त मौका दिनुहुन र यस बर्दिवास नगरपालिकाको उपमेयरको रूपमा तपाईँहरूले मलाई स्वीकार गरेर त्यो मौका प्रदान गर्नुहुन्छ भन्ने मैले आशाका साथ तपाईँहरूसँग अपिल गरिरहेको छु। यो बर्दिवास नगरपालिका अन्तर्गत धेरै विकासका कामहरू अझै बाँकी छन्। यहाँ सत्ता चलाएर बस्ने र स्थानीय सरकारको नेतृत्व गरेर बस्नेहरूले यो बर्दिवासमा उहाँहरूले नेतृत्व गरेर बस्नुभयो, बर्दिवासमा शासन चलाउनु भयो, तर स्वयं बर्दिवासको विकासको लागि चाहिँ यहाँ गर्नुपर्ने जति कुरा भएको छैन। यहाँ चाहिँ अझै धेरै कुरा बाँकी छ र सँगसँगै उपमेयरको कुरा गर्नुपर्दा, नगरको उपप्रमुखको कुरा गर्नुपर्दा, नगर उपप्रमुखले जति मलाई लाग्छ देशभरिमा यो अहिले स्थानीय सरकारमा चाहिँ नगर प्रमुखले गर्नुभन्दा पनि बढी यो सम्बन्धित नगरपालिकाको विकास र सिङ्गो जनजीविकासँग जोडिएको, जनमानससँग जोडिएको काममा प्रत्यक्ष सहभागिता गरेर भएर काम गर्नुपर्ने काम चाहिँ उपमेयरको हुन्छ र उसको अधिकारकै पाटोमा हेर्ने हो भने पनि उसले जति अधिकार कसैले पाएको छैन। न्यायिक क्षेत्रमा सिङ्गो विकासको लागि चाहिँ त्यो कार्यक्रम बनाउनेदेखि बजेट दिनेदेखि अनुगमन गर्ने कुराहरूमा सबै चाहिँ उपमेयरको जिम्मेवारी छ। तर अहिलेसम्म चाहिँ मेयरहरूको छायामा परेर उपमेयरहरूले आफ्नो जिम्मेवारी अनुरूप काम गर्न पाइरहेको छैन। तपाईँहरूले मौका दिनुभयो भने म त्यो काम।